पालन गर्न मात्रै उभिएको छु, किनभनेदेखि एकचोटि हाम्रो धरान सियोनको दाजु तीर्थ राई अहिले प्रभुमा हुनुहुन्न, सरी प्रभुमा हुनुहुन्न होइन, प्रभुमा उठ्नुभयो। त उहाँलाई बडा पञ्चनाथले नागाल्यान्ड साइडतिर प्रचारमा जाँदाखेरि भाइ तिमीले पनि प्रचार गर भन्नुभएको थियो, उहाँले इन्कार गर्नुभयो। अनि पछिसम्म उहाँले गवाई दिइरहनुहुन्थ्यो, मैले प्रभुको दासको आज्ञालाई पालन गरिनँ भनेर उहाँले एकदमै उहाँको मनमा पीडा हुन्थ्यो, छटपटी हुन्थ्यो। त्यसैले म अयोग्य दुर्बल पनि एकदम व्यस्तताको बिचमा हजुरहरूको सामु प्रभुको दासको आज्ञालाई पालन गर्न मात्रै आएको छु। किनभनेदेखि म हेल्थ वर्कर हो। हिजो हामीले PCR test गरेका थियौँ 44 जनाको, अहिले 27 जनाको लिस्ट भर्खरै मेरोमा आइपुग्यो। 44 जनामा 27 जना पोजिटिभ भएको कुराहरू थाहा पाएँ। अब त्यो पनि मिलाउनु पर्ने, अहिले एकछिनमा मलाई यहाँ फोनमा कति डिस्टर्ब हुन्छ, तर प्रभुले सहायता गर्नुभएको हुन्छ, विजय चाहिँ प्रभुले दिनुहुन्छ। त्यसैले अब हामी समय खेर न हजुर हुन्छ ब्रदर, हामी पालै पालो भन्दा पनि एकजनाले सरर पढिदिनुहोस्, त्यसो गर्दाखेरि अलमल हुँदैन।
हजुर।
एक पददेखि लिएर हामी सबै पद पढौँ, 11 पदसम्म रहेछ। अनि मेरो एउटा हजुरहरूसँग रिक्वेस्ट के छ भनेदेखि जतिजना अहिले अनलाइनमा यो बेङ्गलोरमा भएका, एल्सदाईमा भएका प्रियजनहरू हुनुहुन्छ, जतिजना उपस्थित हुनुहुन्छ, दया गरेर साइड टक नगरिकन प्रभुको उपस्थितिमा बसिदिनुहोस्। हजुरहरूलाई म देख्दिनँ, हजुरहरूले मलाई देख्नुहुन्छ, तर प्रभुको उपस्थितिलाई चाहिँ हामीले थाहा गर्छौँ। चाहे सानो पारिवारिक सेवा नै हामी किन गर्नु नपरोस्, चाहे हामी कतै जानु किन नपरोस्, एउटा सिस्टम एउटा विधि जस्तो भएको छ। दिदीबहिनीहरूले आमेन सक्यो के भन्छ के भन्छ थाहा पाउँदैन, कतै जानु पर्यो, केही खानु पर्यो यसो हात राख्छ, एकछिन आँखा चिम्लिन्छ, त्यो दुई शब्द पनि भनेको हुन्छ कि हुँदैन। अनि मलाई चाहिँ त्यो कुराहरू कस्तो लाग्छ, किन यसो गरेको होला, बरु 2 मिनट भए पनि अलिकति अगाडि प्रार्थना गर्नु, प्रार्थनामा पुरा प्रभुसँग 2 मिनटै मात्रै भए पनि एउटा आत्मसच्चाइको साथमा प्रार्थना गरेर हामी काममा निक्ल्यौँ भनेदेखि हामीले प्रभुको सपोर्टलाई अनि प्रभुको सुरक्षालाई, प्रभुबाटको छुटकारालाई हामीले महसुस गर्न सक्छौँ। अनि प्रभुको परिचयमा हामी दैनिक जीवनमा चाहिँ हामी बढ्दै जान सक्छौँ। त्यसले गर्दाखेरि यो सेवामा बस्दा हुँदै हजुरहरू दया गरेर एकदम मेरो हजुरहरूसँग रिक्वेस्ट छ, एकदमै शान्त भएर बसिदिनुहोस् र प्रभुको वचन, ममा त केही पनि छैन, वचन दिने प्रभु हो। तपाईँ हामीले पढिराखेकै पवित्र शास्त्र बाइबलबाट प्रभुको वचन आउँछ, तर प्रभुको आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। ल हामी पढौँ ल, एक पददेखि एकजनाले पढिदिनुहोस्, नत्र भने म यहीँबाट पढिदिन्छु ल। हुन्छ ब्रदर,
हुन्छ ब्रदर।
मलाई सुन्दै हुनुहुन्छ नि सबैजनाले?
हजुर सुन्दैछु ब्रदर, सुन्दैछु।
ल एक पदमा भन्छ, परमेश्वर हाम्रा शरण स्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ। दुई पद, यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहराईमा हालिउन्। तीन पद, चाहे त्यसका पानीहरू गर्जुन् र छाल पठाउन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू कापुन्। सेला। चार पदमा भन्छ, एउटा नदी छ जसका धाराहरूले परमेश्वरको सहरलाई अर्थात् परम प्रधानका निवास स्थानहरूको पवित्र स्थानलाई आनन्दित तुल्याउनेछन्। पाँच पद, परमेश्वर त्यसको बीचमा हुनुहुन्छ, त्यो डगमगाउने छैन, सखारै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। छ पद, अन्य जातिहरू क्रोधित भए, राज्यहरू डगमगाए, उहाँले आफ्नो आवाज निकाल्नुभयो, पृथ्वी पग्लियो। सात पद, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सेला। आठ पद, आओ परमप्रभुका कामहरू हेर, उहाँले पृथ्वीमा कस्ता कस्ता विनाशका कामहरू गर्नुभएको छ। नौ पद, उहाँले पृथ्वीको छेउसम्म नै लडाईँहरू बन्द गराउनुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भाला टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले रथहरू आगोमा जलाउनुहुन्छ। 10 पद, शान्त रहो।
र परमेश्वर म नै हुँ भनी जान। म अन्य जातिहरूको बीचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु। 11 पद, सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सेला। प्रभुले आफ्नो वचन पढाइमा हामीलाई सहायता गर्नुभएको छ। अब हामी अगुवाईको निम्ति परमेश्वरसँग प्रार्थना गर्छौँ। प्रेमी विश्वासयोग्य प्रभु, म तपाईँको उपस्थितिमा डरको साथमा, भयको साथमा आफ्नो अयोग्य शिर झुकाई दुर्बल घुँडा टेकिकन आएको छु। प्रभु, म जस्तो छु त्यस्तै तपाईँको चरणमा आएको छु। सर्वप्रथम मेरा प्रभुको चरणमा आउनुभन्दा अगाडि म मानिस जाति हुँ। प्रभु, मेरा विचारमा म अपवित्र भएको छु, मेरो सोचाइमा म अपवित्र भएको छु, मेरा कर्ममा, मेरा व्यवहारमा म अपवित्र भएको छु। तसो तपाईँको पवित्र लहुको छिड्काउ आत्मा प्राण शरीरमा लिकन आउँछु। तपाईँको पवित्र लहुले मलाई एक बार धुनुहोस्, शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्, ताकि तपाईँको अनुग्रहको सिंहासन अगाडि आइकन जो तपाईँको वचन जो हामीले पढेका छौँ, भजन सङ्ग्रह 46 अध्यायको 1 पददेखि आखिरी पद अर्थात् आखिरी पदसम्म हामीले पढेका छौँ। प्रभु, यस भागद्वारा तपाईँ प्रभुले यो अयोग्यलाई यूहन्ना 14:26 पद अनुसार गाइड गरिबक्स, किन तपाईँ प्रतिज्ञा गर्ने, प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तसर्थ तपाईँको विश्वास योग्यतामा रत्तिभर पनि शङ्का नगरिकन अब केही तपाईँ प्रभुको वचनहरू, तपाईँका दास दासीहरूको आवश्यकताहरू अनगन्ती छन्, यो अयोग्यबाट पूर्ति हुँदैन। तर तपाईँ प्रभु हरेकको हृदयलाई जाँच्ने परमेश्वर, हरेकको अवस्थालाई जान्नुहुने परमेश्वर, हरेक जो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा, अफिसियल जीवनमा जहाँ जहाँ तपाईँले आफ्ना प्रियहरूलाई राख्नु भएको छ, विभिन्न अवस्था परिस्थितिबाट हामी जिरहेका हुन्छौँ। प्रभु, तपाईँ हरेकको अवस्था परिस्थितिलाई जान्नुहुन्छ। आफ्नो वचनको द्वारा आफ्नो आत्मामा भइकन हरेकलाई प्रभुजी सन्तुष्टता, तृप्ति अनि ठिक प्रकारको निर्देशन तपाईँ आफ्नो वचनद्वारा मलाई हामीलाई दिनुहोस्। किन तपाईँको वचन बाटोको निम्ति उज्यालो र खुट्टाको निम्ति आज प्यारो प्रभुजी बत्ती हो। यदि मूर्ख मान्छे पनि तपाईँको वचन अनुसार हिँड्यो भने त्यसले कहिले ठेस खाने छैन भनिकन भन्नुभएको छ। प्रभु, जब हामी तपाईँ प्रभुको वचनलाई सुन्छौँ, हाम्रो हृदयमा राख्छौँ, त्यतिखेर जब हामी दायाँ बायाँ लाग्छौँ विभिन्न अवस्था परिस्थितिको बिचमा, परीक्षाहरूको बिचमा, तर तपाईँ प्रभुको त्यस गरी मधुर आवाज हे प्रभुजी पल्थितबाट हाम्रो कानमा गुन्जिन्छ, बाटो यही हो, यसैमा हिँड भनेर तपाईँले हामीलाई शिक्षा र सल्लाह दिनुहुन्छ। प्रभु, भजन सङ्ग्रह 32:8 पद तपाईँले पुरा गरिदिनुहोस्, अन्धकारको शक्तिलाई हारिदिनुहोस्। विशेष गरी प्यारो प्रभुजी, आज नेपालको बिजुलीको कुनै पनि ठेगाना हुँदैन, जतिखेर पनि झ्याप्पै जान सक्छ। यो सबैलाई पनि तपाईँ प्रभुले आफ्नो कन्ट्रोलमा राखिदिनुहोस्। थोरै समय प्रभु तपाईँ प्रभुमा समय व्यतीत गर्नु परेको छ। तपाईँ प्रभुले मलाई हामीलाई आशीर्वाद दिनुहोस्। जहीँ कहीँ आज प्रभुजी, आज भाइ लुकास जो प्रभुजी तररा एबनेजरमा भइकन आज तपाईँ प्रभुको वचन दिइरहनु भएको छ, आफ्नो दासहरूको सबै सेवकाईमा आशिष दियो। यसै गरी हाम्रो दाजु उमङ्ग गिबोन प्रार्थना भवनमा हुनुहुन्छ। यसै गरी अरू पत्मोसमा हाम्रो दाजु आसमान दाजु हुनुहुन्छ। यहाँहरूको पनि सबै सङ्गतिमा तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। यो अयोग्यलाई पनि आफ्नो दासले प्रार्थना गरिदिनु भएको छ। आफै आफूलाई तपाईँको हातमा समर्पण गरिदिनु। एकपल्ट मलाई क्रुसको पछाडि लुकाउनुहोस्, अरूलाई अर्ती दिने होइन। आज मेरो लागि पनि तपाईँको इच्छा विचार के छ प्रभु? मेरो केही पनि प्रिपेयर छैन, कुनै पनि प्रकारको प्रभुजी। जब थाहा पाएँ 5 बजेतिर, त्यतिखेरदेखि प्रार्थना गरेँ, प्रभु तपाईँमा आशावादी भएर आएको छु। निश्चय पनि तपाईँले आजसम्म मलाई शर्ममा पार्नु भएको छैन। मलाई अरूलाई तपाईँ प्रभुको वचन सुनाउँदा मसँग नयाँ प्रकारले तपाईँले बात गर्नुभएको छ। हे प्रभु, यसकारण आज पनि तपाईँ मसँग बात गर्नुहोस्। हामी हरेक जो सेवामा उपस्थित छौँ, हामी हरेकसँग बात गर्नुहोस्। बिन्ती विनय प्रार्थनालाई तपाईँ प्रभुको हातमा राख्दै, अन्धकारको शक्तिलाई पुरा पुरा हार माग्दै प्रार्थना बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा माग्छौँ, सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
आमेन। जब मैले थाहा पाएँ कि भजन सङ्ग्रह 46 अध्याय आजको एलशदाई परिवारको पाठ रहेछ भन्ने कुरा जब थाहा पाएँ, सर एकचोटि अध्ययन गरेँ। प्रभुले मलाई यो पारिवारिक सेवकाईमा दुईटा कुराहरू देखाउनु भयो। अनि यो दुईटा कुराको विषयमा दुईटा वचनलाई चाहिँ हामी यसमा धेरै कुराहरू छन् जो हामीसँग समय पनि हुँदैन र त्यो योग्यता पनि ममा छैन। त्यस कारणले गर्दाखेरि यहाँ दुईवटा पदहरू, एउटा एक पद हामीले हेर्छौँ अनि त्यसपछिबाट 10 पदलाई चाहिँ हामी हेर्छौँ। यति दुईटा पद हेर्छौँ, प्रभुले सहायता गर्नुहुन्छ। हाम्रो घडीमा 8 बजेर 40 मिनट गए, सरी 50 मिनट गएछ यहाँको, भनेपछि मैले 20मा सक्नुपर्ने रहेछ। 9:20मा 9:30सम्ममा 10 मिनट चाहिँ ग्रेस टाइम थपिदिनु भएको छ। अब प्रभुले नै सहायता गर्नुहुन्छ। एक पद पढिदिनुहोस् त एकजनाले, त्यहाँ कोही पढ्ने हुनुहुन्छ भनेदेखि।
परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कटहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ।
यो समय जुन छ अहिले हामीले जुन प्रकारको समयसँग हामीले जुझ्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ, एउटा सङ्कटको समय हो हगि। हामी सबैलाई थाहा छ यो सङ्कटको समय चाहिँ आज सबै वर्गका, सबै जातका, सबै प्रकारका व्यक्तिहरूमा चाहिँ एक्कासी आइपरेको छ। एउटा सुत्केरी व्यथाको जस्तो पीडा आज प्रत्येकलाई भइराखेको अवस्था छ। कुनै पनि देश बाँकी छैन, कुनै पनि ठुला बडा साना गरिब धनी उच्च नीच सबै बुद्धिमान मूर्ख सबैमाथि चाहिँ यो एक्कासी आइपरेको कारणले गर्दाखेरि यो सङ्कटको दिनको विषयमा चाहिँ आज हामी कसरी प्रभुमा बनिरहने त भन्ने कुरा चाहिँ हामीले विशेष गरेर याद गर्नुपर्ने हुन्छ। यो सङ्कटको दिनमा चाहिँ हामी आत्तिनुपर्ने, हामी भयभीत हुनुपर्ने, हामी त्रसित हुनुपर्ने चाहिँ छैन। किनभने जुन प्रभुमाथि हामीले विश्वास गरेका छौँ उहाँ प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी बरु अविश्वासी छौँ। हामीले कतिचोटि प्रभुप्रति शङ्का उपशङ्काहरू उत्पन्न गराइराखेका हुन्छौँ हाम्रो हृदयमा, तर परमेश्वरले चाहिँ कहिले पनि आफ्नो विश्वासयोग्यतालाई चाहिँ डग्न दिनुहुँदो रहेनछ। यो तुच्छको धेरै यस्ता अनुभवमा मेरो व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा अनि विशेष गरेर मण्डली जीवनमा चाहिँ मैले यो कुरा चाहिँ थाहा गर्न पाएको छु कि सङ्कटको समयमा, आपतको बेलामा, विपदको बेलामा, महामारीको बेलामा, समस्या परिस्थितिको बेलामा चाहिँ साँचो प्रकारले यदि हामीले प्रभुलाई पुकारेको खण्डमा, हामी नम्र भएर उहाँ कहाँ आएको खण्डमा, हाम्रो हृदयमा कुनै पनि प्रकारको दुष्टताहरू नराखिकन, छलकपटहरू नराखिकन प्रार्थना गरेको खण्डमा हाम्रो प्रार्थना त्यो समयमा प्रभुले सुन्नुहुन्छ जुन समयमा चाहिँ हामी सङ्कट, आपद, विपदको चाहिँ सामना गरिराखेका हुन्छौँ। छक्क पर्छौँ, अरे यस्तो पनि हुन्छ र, असम्भवका है, असम्भव कुरालाई चाहिँ सम्भव बनाउने प्रभु हुनुहुँदो रहेछ। हामीले अनुभव गर्दै जाँदाखेरि, प्रभुको सेवा गर्दै जाँदाखेरि आफ्नो परिवारसँग, आफ्नो व्यक्तिगत जीवनमा, आफ्नो अफिसियल जीवनमा, अफिसका साथीहरूसँगको उठबसको जीवनमा छर्लङ्ग दिनको उज्यालो जसरी प्रभुबाटको छुटकारालाई चाहिँ हामीले थाहा गर्न सक्दो रहेछौँ। यो सङ्कट एउटा सानो समय म तपाईँहरूको लिन्छु। म ताप्लेजुङ भन्ने ठाउँ नेपालको विकट पहाडी जिल्ला हो। 2051 साल, मलाई अङ्ग्रेजी तारिक चाहिँ आएन, आजभन्दा करिब करिब 9, 9 8 17, 27 वर्ष अगाडि, 27 वर्ष अगाडि म चाहिँ गोसेन बेलबारीबाट, मेरो घर बेलबारी हो, म ट्रान्सफर भएर जानु पर्यो। अनि 57 त्यहाँ गएको 6 वर्ष पछाडि त्यो दुईटा मण्डली छ, एउटा खेजेनिममा र एउटा ताप्लेजुङको दोखु भन्ने ठाउँमा। मलाई यहाँ एनटिओको दाजु, भद्रपुर एनटिओको दाजु बीबी तामाङ, हजुरहरूले कतिजनाले चिन्नु पनि हुन्छ, नाम पनि सुन्नुभएको छ।
नेपालको सबैभन्दा पहिलो त नभनौँ, जे होस् उहाँको हामी एल्सदाईमा उहाँको नाम चाहिँ अग्रपङ्क्तिमा छ प्रभुको निम्ति दुःख। उहाँले मलाई भन्नुभयो, भाइ कमल, तपाईँ उता यसपालि खेजेनेम भन्ने ठाउँमा सङ्गतिमा जानुपर्छ, त्यहाँ नयाँ सालको सेवामा 2002 को कुरा हो यो, जानुपर्छ भनेर भन्नुभयो। अनि म यता भेल्लोरबाट बेङ्गलोर हुँदै भेल्लोरबाट फर्किएँ। फर्केपछि त्यो चिठी मैले पाएँ। त्यतिखेर फोनहरू पनि यस्तो छ्यापछ्यापी थिएन। कसैको घरमा गएर कसैलाई फोन गर्नु पऱ्यो भने घरमा अर्काको पिसिओमा गएर फोन गर्नु पर्थ्यो। अनि दाजु वीरकुमार दाजुसँग प्रार्थना गरी मागेर म त्यो ठाउँमा गएँ। अनि त्यतिखेर नयाँ सालमा मलाई प्रभुले हिब्रूको किताब 13 अध्यायको 5 पद प्रतिज्ञा गर्नुभएको थियो। अनि नेपालमा चाहिँ त्यतिखेर यो माओवादी द्वन्द्वकाल थियो। अनि मैले त्यो प्रतिज्ञा ताने। अनि बेलुका 2 बजीतिर हामीले सेवा सक्यौँ। थोरैजना 12-15 जना थियौँ हामी। अनि सेवा सकेर अरू रेस्ट गर्न जानुभयो। मलाई पनि के पहाडको ठाउँमा यी सेवा घरकै एउटा कुनामा बिस्तारा लगाइदिनु भएको थियो। म निदाउन सकिनँ किनभने एकदम द्वन्द्वकाल छ। प्रार्थना गरेँ। अनि प्रार्थना गरेर अनि आफ्नो प्रतिज्ञा झिकेर हेरेँ। अनि हेरेँ हिब्रू 13 अध्यायको 5 पद रहेछ, म तँलाई कहिले कुनै रीतिले छोड्ने छैन र त्याग्ने छैन भनेर चाहिँ लेखेको छ। म पढिदिन्छु है त्यो पद। हिब्रूको किताब 13 अध्यायको 5 पद हो। यो प्रतिज्ञा चाहिँ मैले पाएँ। यहाँ भन्छ आखिरी खण्ड, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्ने छु। यो प्रतिज्ञा पाएँ। 2000को प्रतिज्ञा, मेरो 2002 को यो प्रतिज्ञा थियो। अनि प्रार्थना गरेँ, प्रभु म कस्तो अवस्थामा भएर तपाईँको सेवा गर्नुपर्छ। म बेलबारीतिर हुँदाखेरि, मधेसतिर हुँदाखेरि मैले सङ्गति पनि धेरै गइरहन्थेँ। अफिस पनि टाढा छ, सेवा घर पनि टाढा छ। अब आफ्नै घरमा व्यक्तिगत बाइबल पढ्ने, व्यक्तिगत प्रार्थना गर्ने, त्यति नै निर्भर हुनुपर्छ। तपाईँको वचन पनि, सेवा कन्भोकेसनहरू पनि जान पाउँदिनँ, अब के गर्ने, यस्तो प्रतिज्ञा दिनुभयो भनेर प्रार्थना गरेँ। यो 2002 साल बित्न केही झन्डै झन्डै एक महिना जस्तो बाँकी थियो होला। मलाई चाहिँ पीडा भएका होइन, प्रभुले यस्तो प्रतिज्ञा मलाई गर्नुभयो, यो प्रतिज्ञा त अहिलेसम्म मैले थाहै गर्न पाएको छैन, यो प्रतिज्ञाको अनुभवमा म गएको छुइनँ, के हो यो भन्ने चाहिँ प्रार्थना चाहिँ गरिराखेको थिएँ। त्यतिखेर एक दिन बिहानै म उठेर मेरो मेडिकल थियो, त्यो मेडिकलको अगाडि बसिराखेको थिएँ। ढाकरहरू भरियाहरूले चाहिँ भारी बोकेर लिएर आएर त्यहाँ फलैचा थियो, त्यहाँ आएर बस्नु भएको थियो। अनि उहाँहरूले भन्नुभयो, सर दोभान भन्ने ठाउँमा त माओवादी र सेनाहरू पुलिसहरूको बिचमा दोहोरो भिडन्त भएर धेरैजना घाइते भएका छन्, माओवादी पनि पुलिसहरू पनि। माथि जिल्ला अस्पताल लगेका छन् पुलिस आर्मीहरूलाई, माओवादीहरूले घाइतेहरूलाई बोकेर चाहिँ यता ल्याउँदैछन्, अब तपाईँलाई बोलाउन आउँछन् होला सर, के गर्नुहुन्छ भने। त्यति भने मैले कुरा बुझिहालेँ। म आफ्नो उता रुममा गएँ, घुँडा टेकेँ, प्रार्थना गरेँ, प्रभु तपाईँ त विश्वासयोग्य हुनुहुन्छ, अब यो सङ्कट आइराखेको म देख्दैछु, अब यसको सामना गर्ने ममा हुती छैन, ममा सामर्थ्य छैन। त्यो प्रतिज्ञालाई दाबी गरेर प्रार्थना गरेँ। प्रार्थना गरेर बाहिर निक्ले मात्रै थिएँ, माओवादी 10-12 जना आएर चाहिँ मलाई उपचार गर्न हिँड भने। म एकदम सर्टकट गर्छु। उपचार गर्न हिँड भने म उनीहरूसँग केही अप्ठ्यारो मानिनँ, किनभने मलाई 100% विश्वास थियो मेरो साथमा प्रभु हुनुहुन्छ। यो सङ्कट आइपरेको छ, उहाँ गएर मैले त्यो माओवादीको अब बिचका कुराहरू मैले सबै छोडेर त्यहाँ गएँ। एकदमै असुरक्षित ठाउँमा राखेका रहेछन्। चौबाटोमा भएको एउटा घर थियो, त्यो घरकी बुढी आमा अन्धा थिइन्, उनले मेरो स्वरले पनि मलाई चिन्थिन्। कमल, अब लिम्बूहरूको बोली त्यस्तै हो, तँ आइछस्, छिटै गरेर गइहाल भयो भने। अनि गएँ, हेरेँ माओवादी कागती मिचा जस्तो भएको छ, हात काटी, यति हात मैले काटेको पछि बेलुका मैले काटेँ, त्यो दिन त भ्याइनँ। अनि दुईतिरै यता पनि स्लाइन चढाइदिएँ, यता पनि स्लाइन चढाएँ, अनि पेन किलर दिएँ, ब्यान्डेज लगाइदिएँ। अनि मैले उनीहरूलाई भने, तपाईँहरूले एकदमै असुरक्षित ठाउँमा राख्नु भएको छ, म चाहिँ यहाँ चाहिँ उपचार गर्न सक्दिनँ, अलिक सुरक्षित ठाउँमा ल्याउनु भएर भरे मलाई बोलाउनुहोस्, म आउँछु भनेर भनेर यति फास्ट म त्यहाँबाट निक्लेँ। त्यो डाँडा कतिखेर काटे मैले थाहा पाइनँ। अहिलेको जस्तो भद्दा शरीर भइदिए भए त मलाई 1 घन्टै लाग्थ्यो होला त्यो डाँडा काट्न। 5 मिनटमा त्यो डाँडा काटेर म चौतारामा गएर थुचुक्क बसेर त्यो म आफू उपचार गरेर आएको घरतिर फर्केर हेर्दा त पुलिस र सेनाले घेरेको रहेछ। अनि अलि माथिपट्टि हेरेको ढाकरमा त्यो तोक्मेमा चाहिँ तन्ना ओढाइदिएछन् यसरी। अनिखेर रित्तो ढाकर बोकेर उकालो गएका रहेछन्। म चाहिँ मान्छे लगेछन् भनेको, तर होइन रहेछ। त्यो खोलमा भन्छ याक्सा गाई गोरु बान्ने त्यो गोठको किलाहरू सबै काटिदिएर त्यसैले चाहिँ पुरिदिएछन् त्यो घाइतेलाई चाहिँ। अनि मैले त्यतिखेर त्यहाँनिर त्यो दृश्य देखेँ। अनि झल्यास म सपनाबाट बिउजेको जस्तो भएर हिब्रू 13 अध्यायको 5 पद मलाई स्मरण भयो। अनि मैले ती नै प्रार्थना प्रभुलाई सबैभन्दा पहिले मैले धन्यवाद दिएँ। धन्यवाद दिएर म आफ्नो कोठामा गएँ। अब म अप्ठ्यारोमा पर्छु भन्ने भयो, म अफिसतिर गएँ। यसरी प्रभुले एउटा सङ्कटको समयमा मलाई छुटकारा, यस्ता धेरै कुराहरू छन् होइन, अहिले हामीसँग समय न। त्यसैले गर्दाखेरि यहाँ प्रभुले हामीलाई यो महामारीको बेलामा यो एउटा सङ्कट आइपरेको छ आज सारा विश्वमा, विशेष गरी अहिले भारत र नेपालमा चाहिँ यो सङ्कट आइपरेको छ। त यतिखेर चाहिँ प्रभुले हामीलाई के चाहिँ भन्नुहुन्छ त? प्रभुको खास भित्र हृदयको चाहना, उहाँको इच्छा, उहाँको विचार के छ त? यहाँ हामीले भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा हामी सबैलाई थाहा छ, पढिरहनु पर्दैन, मुखाग्र छ, तर पनि वचनलाई, प्रभुको वचनलाई आदर दिनको लागि म पढिदिन्छु। 50 को 15 पदमा, अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। सङ्कटको दिनमा चाहिँ मलाई पुकार। अरू बेलाको कुरामा चाहिँ के भनेको छ? सङ्कटको दिनमा चाहिँ मलाई पुकार भन्यो भनेदेखि अरू बेलामा चाहिँ प्रभुले याकुबको किताबमा हामी पाउँछौँ। यहाँ याकुबको किताबमा हामीले सधैँ पढिराखेकै छौँ, एउटा सम्झनाको लागि मात्रै हो। याकुबको किताबमा हामीले यहाँ पाउँछौँ 5 अध्यायतिर के भन्नुहुन्छ भन्दाखेरि, याकुबको 5 अध्यायको 13 पदमा, के तिमीहरूमा कसैले कष्ट पाएको छ, उसले प्रार्थना गरोस्। कष्टको बेलामा, सङ्कटको बेलामा, आपतको बेलामा चाहिँ प्रार्थना गर्नु भनेर भनेको छ। अनि कोही आनन्दित छ, रमाइराखेको छ, खुसी छ, सबै कुराहरू उसको पोजिटिभ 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 हुँदै गएको छ, सबै राम्रो छ, सबै कुरामा उसले सफलता हासिल गर्दै गएको छ भने त्यस्तो मान्छेले के गरोस् अरे त? भजन गाओस्। है, स्पष्ट रूपमा प्रभुको वचनले चाहिँ हामीलाई स्पष्ट पारेको छ। त्यसले गर्दाखेरि चाहिँ यो एक पदमा चाहिँ हामीले हेऱ्यौँ, यो सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ भनेर चाहिँ भनेको छ। माथि शरण स्थान र बल, अनि सङ्कटहरूमा चाहिँ तुरुन्तै पाइने सहायता चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ हामी यहाँ पाउँछौँ। त्यसैले गर्दाखेरि धेरै यस्तो रिफरेन्सहरू हामीले हेर्दै गयौँ भनेदेखि प्रभुको वचनद्वारा हामी धेरै कुराहरू पाउँछौँ। तर प्रभुले चाहिँ हामीलाई यो सङ्कटको समयमा चाहिँ आज उहाँलाई पुकार्नु सिवाय अरू केही पनि छैन प्रिय। दायाँ बायाँ कतै नहेरिकन आफ्नो काम ड्युटी गर्ने, आफ्नो समय निकालेर प्रभुसँग आँसु पोख्नु, आफ्ना बिलौनाहरू सारा प्रियजनहरूको निम्ति। फेरि मान्छे सेल्फी हुन्छ, स्वार्थी प्रार्थना हामीले कहिले गर्नु हुँदैन। जति म मेरो पत्नीको निम्ति प्रार्थना गर्छु, जति म मेरो नानीको वास्ता गर्छु, मेरो नातिनीको म वास्ता गर्छु, मेरो नातिको वास्ता गर्छु, उनीहरूको हर पल हर क्षण म उनीहरूको भलाइ, उनीहरूको सफलता, उनीहरूको स्वास्थ्यदान, दीर्घायुको कामना गर्छु। त्यसै गरी एक अर्काको निम्ति पनि यो सङ्कटको समयमा चाहिँ प्रार्थना गर्नुपर्छ है। हामीले सेल्फी प्रार्थना गर्नु हुँदैन। यो सङ्कटको समय मलाई मात्रै सङ्कट परेको छैन नि त, झन् हजुरहरू कति डरसरी भएर बस्नु भएको छ। झन् म त झन् दिनहुँ यो करिब करिब 48 दिन भयो, सङ्क्रमितहरूको घर घरमा गएर मैले उपचार गर्नुपर्छ। हाम्रो गोसेनमा 29 जना सङ्क्रमित हुनुभयो। उहाँहरू कहाँ गएर उहाँहरूलाई मेरो एरिया नभए पनि म आफू स्वास्थ्य हेल्थ वर्कर भएको नाताले उहाँहरूलाई मैले सहयोग गरिरहनुपर्छ है। जति हामी आफ्नो परिवारको लागि फिक्री गर्छौँ, चिन्ता गर्छौँ, त्यति नै हामी अरूको पनि फिक्री गर्नुपर्छ। अरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अरू पनि म जत्तिकै, मेरो परिवार जत्तिकै सङ्कटमा परेका छन्, त्यो पीडा बोध हुनुपर्छ है। त्यसैले पावलले आजभन्दा धेरै वर्ष अगाडि है कि हाम्रो तरेडाको बडा मेजर अहिले प्रभुमा सुत्नुभयो उहाँ। म कालिम्पोङ 1986-87 सालतिर सङ्गतिमा यसलाई भने कस्तो हुन्छ हेर्न जानु पर्यो, सङ्गति गर्नु पर्यो भन्ने इच्छाले चाहिँ जान खोज्दाखेरि बडा त्यतिखेर जेलमा परेर भर्खर निक्लिनु भएको थियो। अनि बडाले चिठी लेख्नु भएको थियो फुडुङ बडालाई। अनि त्यो चिठी पढ्ने मेरो धेरै चाहना थियो, तर चिठी पढ्न सकिनँ। ममा एउटा अब यो गवाईको कुरातिर जान्छ होइन। म त्यो चिठी खोल्ने विचार गर्दा गर्दै म एल्सदाईको गेटमा पुगेँ। अब टोयलेटमा गएर चिठी खोल्छु भन्दा पनि मैले खोल्न पाइनँ, किनभने टोयलेटभित्र पसेपछि बत्ती स्विच अन गरेको फ्युज भएर छ। अनि बडा फुडुङ बडालाई लगेर चिठी दिएँ, डिके दाजु हुनुहुन्थ्यो। अनि भाइ कमल, म त यो चिठी पढ्न जान्दिनँ, मेजरले लेखेको, तिमी आफै पढ भन्नुभयो। मेरो खास उद्धार र मुक्ति चाहिँ त्यो दिनुभएको हो। अनि त्यो चिठीमा चाहिँ यो अहिले मैले भनेको कुरा, हामीले एकअर्काको निम्ति वास्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ बडाको मनमा कत्रो फिक्री रहेछ त। यहाँ दोस्रो कोरिन्थी 11 अध्यायमा त्यो पद कोड गरिएको थियो कि त्यहाँ अरू कुरा पनि थियो। यो चाहिँ बाहुनको छोरो हो, उसले राम्ररी बुझेको छैन, सङ्गतिमा बस्छु भनेर आएको छ, जति दिन बस्छ बस्छ, अहिले बप्तिस्मा चाहिँ नदिनु भनेर चाहिँ लेख्नु भएको छ होइन। त्यो चिठी मैले आफैले पढेँ, त्यो चिठी मसँग अहिले पनि सुरक्षित छ। दोस्रो कोरिन्थी 11 अध्यायको 28 पद लेखेको थियो क्या त्यहाँनिर। मलाई साह्रै अहिले यो वचन यति सत्य साबित भएको छ। यहाँ भन्छ, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। बडा मेजर बडाको हृदयमा त्यो फिक्री, त्यो चिन्ता, मण्डलीको फिक्री चिन्ता, त्यो एउटा विषयवस्तु बेग्लै थियो त्यतिखेर यो लेख्नुको विषयवस्तु चाहिँ। त्यस कारणले गर्दाखेरि यो सङ्कटको समयमा हामीले व्यक्तिगत प्रार्थनामा, पारिवारिक प्रार्थनामा कहिले पनि समय मिल्दैन। हामी नोकरी ड्युटी गर्ने मान्छेहरू हौँ। हामी प्रभुले थोरै दिएको समय प्रभुको घरमा, प्रभुको लोकहरूको निम्ति समय व्यतीत गर्ने मान्छेहरू हौँ। हामी फुल टाइम वर्करहरू होइनौँ, होइन? तर हामी पार्ट टाइम गर्ने भए तापनि हामीले एकअर्काको निम्ति आफू सङ्कटमा परेको जस्तै गरेर उहाँहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दाखेरि अलिकति होसियारी पनि हुनुपर्छ। जे पाए त्यही बकबकाउनु हुँदैन, जे पाए त्यही प्रार्थना गर्नु हुँदैन। प्रभुको वचनको आधारमा सबै कुराहरू खुलस्त राखिदिएको छ। यहाँ भजन सङ्ग्रह 68 अध्याय या 78 अध्यायमा भन्छ, यदि मैले मेरो हृदयमा चाहिँ नराम्रो प्रकारको विचार राखेको छु भनेदेखि मेरो प्रार्थना प्रभुले सुन्नुहुन्न भनेर चाहिँ भनेको छ। होइन, त्यो पनि पढिहालौँ है। यहाँनिर 18 पद हो, 76 को 18 कि 68 को 18 पद हो। मलाई सहायता पनि गरिदिन सक्नुहुन्छ है।
66को 18।
66, धन्यवाद ब्रदर। यहाँ के भन्छ भनेदेखि, यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नु कामै छैन। समय मात्रै उही सम्मा दाजुले भन्नुहुन्थ्यो, कति प्रभुका छोराछोरीहरू यहाँ आएर भुइँ यो म्याटहरू तातो पार्छन् जान्छन् भने जस्तो मात्रै हुन्छ। घुँडा दुख्छ, टाउको अररिन्छ, मुन्टो अररिन्छ, हातको यस्तोमा खत बस्छ, तर हाम्रो प्रार्थनाले चाहिँ प्रभावकारी कार्य चाहिँ हुँदैन। त्यसैले गर्दा यो सङ्कटको समयमा हामीले पुकार्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, आवश्यकता पनि हो। तर प्रार्थना गर्दाखेरि हामीले यो सङ्कटमा पुकार्दाखेरि एकअर्काको भार उठाइदिँदाखेरि, गलाती 6:2 पद अनुसार प्रार्थनामा भार उठाइदिँदाखेरि हामीले कुनै पनि प्रकारको मनमा द्वेष, ईर्ष्या, छल, कपट, दुष्ट विचारहरू राखेर प्रार्थना गर्नु हुँदैन।
त्यस्तो प्रार्थना चाहिँ घिनलाग्दो हुन्छ। तर हाम्रा प्रभु विश्वासयोग्य हुनुहुन्छ। यही 40 अध्यायको 1 पदमा होला, यहाँनिर भन्छ, यहाँ 1 पदमा भन्छ, 40 को 1 पद भजन सङ्ग्रह, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नु भयो र मेरो पुकार सुन्नुभयो। अनि प्रभुले प्रार्थना सुन्नुहुन्छ, 100मा 100% प्रार्थना सुन्नुहुन्छ, शङ्का छैन। हामी जतिजना आज यो अनलाइन सेवामा बसेका छौँ, जतिजनाले प्रभुको वचन सुन्दै हुनुहुन्छ, हामी हरेकले प्रभुसँग प्रार्थना गरेको खण्डमा निश्चय पनि प्रभुले सुन्नुहुन्छ। प्रभुले हामीलाई यो सबै परिस्थितिबाट छुटकारा दिनु भएन, जानु पर्यो भने खुसी आनन्द केही छैन, त्यसमा केही डाउट छैन। जस्तो अवस्थामा प्रभुले राख्नुहुन्छ, प्रभुको निम्ति हामीले समय दिन सक्छौँ, प्रभुको निम्ति हामी बलिदान हुन सक्नुपर्छ। त्यसले यो कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, याद गर्नुपर्छ। अब एउटा पद मैले तपाईँहरूसँग अरू धेरै कुराहरू भए तापनि हामीले अरू कुरा नहेरिकन यो 10 पदलाई चाहिँ विशेष गरेर अलिकति मैले यहाँ छुन खोजेँ। यहाँ भन्छ 10 पदमा, शान्त रहो र परमेश्वर मौन। शान्त कसलाई भन्ने? के चुपचापले हातखुट्टा बाँधेर बस्नु शान्त हो र? होइन नि, है, लाटो जस्तो भएर बस्नु शान्त भएर बस्नु होइन। तर शान्त रहनुको अर्थ चाहिँ मैले बुझेसम्म प्रभुमाथि भरोसा राखेर चाहिँ बस्नु, प्रभुमाथि भरोसा राखेर बस्नु भन्ने कुरा बुझिन्छ। त्यसैले गर्दाखेरि यशैयाको किताबमा यस बारेमा हामीलाई प्रष्ट रूपमा बताइदिएको छ। यशैयाको किताब 30 अध्यायको 15 पद हुनुपर्छ। यशैया 30 अध्यायको 15 पद, यशैया 30 अध्यायको 15 पद, 30 अध्यायको 15 पद म पढिदिन्छु। किनभने इजरायलका पवित्र जन प्रभु यहोवा यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ। अनि शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्तिबल हुनेछ, तर तिमीहरूले चाहेनौ भनेर चाहिँ यहाँनिर हामीलाई बताएको छ। त्यस कारणले गर्दाखेरि आज हामी शान्त रहनुको अर्थ परमेश्वरमाथि चाहिँ भरोसा राख्नु। नाना प्रकारका कुराहरू चाहिँ हाम्रो जीवनमा आइपर्छ, विशेष गरी मण्डली जीवनमा, यो विश्वासीहरूको बिचमा, प्रभुका लोकहरूको बिचमा सेवा गर्नु। एकजना दाजुले भन्नुहुन्थ्यो, फलामको चिउरा चपाउनु, यद्यपि फलामको चिउरा त हुँदैन, तर एकदम कठिन कार्य हो। तर हामीले हिम्मत चाहिँ हार्नु हुँदैन। प्रभुको छोराछोरीको बिचमा सेवा गर्न, उहाँको दुःखमा गएर बप्तिस्मा हात राख्दाखेरि हात राखेर प्रार्थना गर्छौँ हामी, प्रभु यो भाइ, यो बहिनी, यो दाजु, यो दिदीको दुःखमा हामी दुखित हुन्छौँ, यहाँहरूको सुखमा हामी सुखी हुन्छौँ। यहाँहरू चाहिँ हाम्रो शरीरको अङ्ग बन्नु भएको छ। यहाँ एउटा बुढी औँला हो भनेदेखि म कान्छी औँला हो, उहाँ हाम्रो मण्डलीको कान हो भने म आँखा हो, उहाँ मुख हो भने म नाक हो। यसरी चाहिँ एउटा बडीभित्र, शरीरभित्र हामी चाहिँ शरीरभित्र हाम्रो आफ्नो शरीरको अनुभवमा, आफ्नै शरीरको अङ्गको अनुभवमा हामीले एकअर्कालाई विश्वासीलाई जबसम्म देख्दैनौँ तबसम्म हामी विश्वासीहरूप्रति फिक्री गर्छौँ, चिन्ता गर्छौँ, केही चाहिँ त्यहाँ राखेर गर्छौँ र त्यो प्रकारको सेवाद्वारा मण्डलीको उन्नति हुँदो रहेछ। कति ठाउँमा हामी भिजिटमा जान्छौँ, खुट्टा भाँचिएको छ, अब उसको लागि प्रार्थना गरिदिएर फर्केर आउनु कि उसको आवश्यकता, उसको घटी कमी के छ त्यो विचार गर्ने। हामीले प्रार्थना मात्रै गरेर काफी हुँदैन नि। एकजना दिदी त्यस्तै थियो, हामी गयौँ, बिचरा उसको घरमा खाना सुद्धा पनि रहेनछ। त्यो दिन बिहान भोकै बसेका रहेछन् उनीहरू। अनिखेर हामी दुई भाइ गएका थियौँ, गयौँ, बिचराहरूले अब कहाँबाट के गर्यो त्यो हामीलाई थाहा भएन।
जम्बु कोक भन्छ, 2.5 लिटरे कोक। म त सुगरको बिरामी, मुटुको अपरेसन गरेको छ, प्रेसर छ, अनि खुट्टा भाँचिएको, हात भाँचिएको छ, जे पाए त्यही खाना पनि नहुने। अनि हामीले इन्कार गर्दा गर्दै पनि जुठो चाहिँ हाल्यौँ, भरे बुझ्दाखेरि खाना रहेनछ। अनि अब के गर्ने त त्यहाँ? बिचरा 300 त उसले जम्बु कोकै ल्याएर दियो हामीलाई। अब एउटा सांसारिक प्रकारले हिसाब किताब गर्ने नै हो भन्दा पनि उसको एक दिनको ज्याला हामीलाई खर्च गर्यो। अब हामीले त्यहाँ प्रार्थना मात्रै गरेर निक्लिन मिल्छ र? अनि हामीले दाजुसँग मैले सल्लाह गरेँ, दाजु के गरौँ हो, यो त साह्रै गाह्रो भयो हो भनेपछि, खोयो भाइ म पनि आज त रित्तै आएको छु भन्नुभयो। अनि हामीसँग जति जति थियो उहाँलाई करिब करिब 10-15 दिनलाई खाना पुग्ने गरेर हामीले उहाँलाई चाहिँ खुसुक्क हातमा दिउँ भने लिँदैन त्यो बहिनीले, थाहा थियो हामीलाई। अनिखेर हामीले हामीलाई जुन चटाइ ओछ्याइदिनु भयो त्यो चटाइ मुनि चाहिँ हालिदियौँ, चटाइ मुनि हालिदियौँ। भरे भन्दै थियो, दाजु कमल तपाईँहरू त मान्छे त मलाई मन परेन है भन्दै हुनुहुन्थ्यो। किन र बहिनी भनेको त गुम्री मुनि पैसा हालेर जानुभएछ भन्नुहुन्थ्यो। त्यस कारणले प्रिय हो, आज हामीले भिजिटमा जाँदाखेरि प्रभुको घरमा सेवा गर्दाखेरि उहाँमाथि भरोसा राखेर हामी अगाडि बढ्यौँ भनेदेखि प्रभुले हामीलाई निश्चय पनि विजय दिनुहुन्छ। मण्डलीमा उन्नति पनि हुँदो रहेछ कि त्यसरी, नत्र भने उन्नति हुँदैन। तपाईँ वचन मात्रै दिइरहनुहोस्, प्रार्थना मात्रै गरिदिइरहनुहोस्, तर उनीहरूको दुःखमा सुखमा उनीहरूको भित्र पसेर मुटुलाई छोएर उनीहरूको पीडालाई कष्टलाई निहार्नुपर्छ, बुझ्न सक्नुपर्छ मण्डलीमा। अनिखेर आत्माहरू स्थिर पारिन्छ अनि ती आत्माहरूद्वारा चाहिँ प्रभुको घरमा उन्नति हुन्छ। प्रभु हाम्रो गोसेनमा जम्मा पहिले सुरुमा 11 घर थियो होइन, अहिले हामी गन्ती गर्दैनौँ, तर धेरै नै प्रभुका दास छोराछोरीहरूले आज प्रभुको घर भरिएको छ। त्यस कारणले गर्दाखेरि मैले प्रसङ्ग अलिकति भिन्न प्रकारले लगेँ। यहाँ 15 पद, 30 को 15 पदमा भन्छ, किनभने इजरायलका पवित्र जन प्रभु यहोवा यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ, तर तिमीहरूले चाहेन। हामी चाहँदैनौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, फ्यामिली प्रेयर गर्छौँ, तर अवस्था परिस्थिति आइपर्दाखेरि चाहिँ हामी परमेश्वरमाथि चाहिँ भरोसा राख्न सक्दैनौँ, हामी चुकिहाल्छौँ त्यतिखेर चाहिँ। अनि परमेश्वरबाटको छुटकारालाई हामीले वास्तविक रूपमा चाहिँ थाहा गर्न सक्दैनौँ। यो कुरा चाहिँ छ है, हामीले यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यसैले गर्दा हाम्रो पाठमा धेरै कुराहरू भए तापनि मैले धेरै कुराहरू हजुरहरूसँग सेयर गर्न सकिनँ। सायद तपाईँहरूको प्रार्थना सेवा पनि छ भन्ने सुन्नु हो। प्रार्थना सेवा छ ब्रदर अहिले। यस कारणले गर्दाखेरि आज हामीले शान्त बस्नुको अर्थ चुपचाप हात बाँधेर बस्नु होइन, परमेश्वरमाथि भरोसा राख्नु। अनिखेर प्रभुले चाहिँ हामीलाई चाहिँ आफ्नो सामर्थ्य प्रकट गर्नुहुन्छ। त हामी धेरै समय जाँदैनौँ, अब हामी यतिमै राख्छौँ। प्रभुले आफ्नो विचारमा हामीलाई आशीर्वाद दिनुभएको होस्। दुर्बलता कमजोरतामा कति कुराहरूमा भुल त्रुटि भयो, मलाई क्षमा गर्नुहोस् र धेरै समय लिन प्रभुले आफ्नो वचन पढाइमा आशीर्वाद दिनुभएको होस्। सबैलाई प्रेमी जय मसीह।
जय मसीह।